अनि फेरि अर्को कुरा थाहा छ कि थाहा छैन?
कुन कुरा?
रूपेशले वहाँ केटी लिएर बसेको थाहा छैन?
होइन होला है।
हो।
हिजो भर्खर कुरा गरेको छ अहिले।
अनि केटी लिएर बसेको कुरा त कहाँ भन्छ त नि तपाईँलाई?
होइन नछैने कुरा।
ल अब केटी लिएर बसेको त कहाँ भन्छ त नि हजुरलाई?
सुन्दिनँ म, बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक आएको।
Oh my God, के रे?
ओ के गिफ्ट आएर? स्कुटर। आमा, आफ्नो एक्स गर्लफ्रेन्डलाई पनि चिन्दिनँ होला मैले। हेर त को रहेछ? Many many happy returns of the day. हजुरलाई जन्मदिनको शुभकामना दिन आएको छोरा। बर्थडे गर्ल यता हेर्नुहोस्। Many many happy returns of the day. रुनु भयो खुसीले। माया सम्झना होइन, विशेष मान्छेले विशेष दिनमा सम्झाइले मात्रै फरक पार्छ क्या मान्छेको जीवनमा, होइन त? हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। भर्खरै इटहरी सुनसरी अनि गाईघाट सरप्राइज सकियो अनि मनसँग मन जोड्नको लागि अब हामी हेटौँडा सरप्राइज गर्दैछौँ। यो सरप्राइज पठाउनु भएको छ जापानबाट छोराले आमाको परेको जन्मदिनको उपलक्ष्यमा, नयाँ वर्षको उपलक्ष्यमा पनि हो। छोरा जापानमा, आमा हेटौँडा नेपालमा। अब आमाको लागि छोराको माया दिँदाखेरिको रियाक्सन हामी कैद गर्छौँ होइन पारस? बवाल बवाल भइरहेको छैन सबै सरप्राइजहरू? ल अब सुनसरीमा दुई ठाउँमा रुवाइयो, गाईघाटमा पनि रमाइलो भयो उदयपुर। अब हेटौँडाको कस्तो हुन्छ? मनसँग मन जोड्नको लागि हामी नेपालभरि नै पुग्ने गरेका छौँ होइन। नेपालको जुनसुकै कुनामा हामी जान्छौँ। तपाईँहरूले हामीलाई म्यासेज मात्रै गर्नुहोस्। 9856020181 Viber, WhatsApp, Ayush.station Insta, Ayush station फेसबुकमा म्यासेज गर्नुहोला। हामी नेपालको जुनसुकै कुनामा पुगेर मनसँग मन जोडेर तपाईँहरूले पठाउनु भएको सरप्राइजको प्याकेज होइन तपाईँको फ्यामिलीलाई दिएर खुसी बनाउने प्रयास हाम्रो जारी नै छ। रूपेशको माया आमाको लागि यो धेरै अगाडिदेखिको प्लान हो, जसमा 50,000को पैसाको बक्स रहेको छ। अनि त्यस्तै गरी हाम्रो प्याकेज अब यो दिन्छौँ आमालाई खुसी बनाउने प्रयास। कथावस्तु के हुन्छ, कथावस्तुले कस्तो मोड लिन्छ त्यो थाहा पाउनको लागि भिडियो अन्तसम्म हेरिदिनु होला। साथै माया गरिदिनुहोस्, हाम्रो युट्युबलाई यसो सेयर गरिदिनुहोस् है, कमेन्ट लाइक यसो गरेर सपोर्ट गरिदिनु होला भन्दै अब मनसँग मन सिधा हामी हेटौँडा मयुरधाप पुग्छौँ। अनि त्यहाँ पुगेर हामी चट्ट लाएर आमालाई खुसी दिलाउँछौँ। अब यो भिडियो तपाईँको लागि। आऊ। मयुरधाप ठाउँमा आइपुग्यो। दिदी नमस्ते।
नमस्ते हजुर।
रूपेशको मम्मी होइन हजुर?
अँ।
ए
किन होला?
एकछिन गफ गरौँ है।
बस्नु न।
हजुर,
हजुर।
जापानमा होइन रूपेश?
हजुर हजुर।
सन्चै हुनुहुन्छ के अरे होइन?
अँ।
नयाँ वर्षको शुभकामना।
हजुर, thank you. किन होला दाजु रूपेशलाई?
रूपेशले उतापट्टि फेरि अलि उ भएछ कि, जापानमा छ त नि के।
हजुर। अँ।
पहिला चाहिँ त्यो हामी अब साटसापट्टि लेनदेन गर्थ्यौँ के अरे,
हजुर।
अनि मलाई चाहिँ अहिले 50,000 चाहिएको थियो। अनि हुन्छ नि त दाइ एकचोटि जानु नि त, मयुरधाप जानु, आमासँग लिनु नि त भन्ने कुरा गर्थेँ कि।
रूपेशले?
हजुर,
मलाई त केही पनि भनेकै छैन।
अब बिजी हुन्छ नि त बाहिर, भन्न भ्याएन होला।
म त्यस्तो केही पनि
त्यही त, 50,000 चाहिँ आमासँग ल्याऊ।
थाहै छैन मलाई। अनि मलाई भनेको भए चाहिँ मैले अब त्यस्तै गरिदिन्थेँ होला। मलाई त्यस्तो केही पनि थाहा छैन।
हो र। अनि फेरि अर्को कुरा थाहा छ कि थाहा छैन?
कुन कुरा?
रुपेशले वहाँ केटी लिएर बसेको थाहा छैन?
होइन होला है।
हो।
हिजो भर्खर कुरा गरेको छ अहिले।
अनि केटी लिएर बसेको कुरा त कहाँ भन्छ त नि तपाईँलाई?
होइन, नचाहिने कुरा।
ल, अब केटी लिएर बसेको त कहाँ भन्छ त नि हजुरलाई?
हजुर?
केटी लिएरै बसेको कुरा त तपाईँलाई कहाँ भन्छ त नि?
मलाई त्यस्तो त केही पनि थाहा छैन त। अनि
तपाईँहरू मगर
मगर हो।
है,
हजुर।
ठिकै छ, मगर र राई उस्तै उस्तै मिल्छ के अरे, राई नि लिएर बसे
यो चाहिँ होइन होला ल, यो चाहिँ म त्यो त्यतिकै भने होला त्यसले।
हो।
त्यो भने मलाई अनि थाहा हुने थिएन त।
थाहा त तपाईँलाई सबै कुरा कहाँ थाहा दिन्छ त नि?
के थाहा छैन मलाई त्यस्तो।
थाहा त अब कहाँ दिन्छ त नि तपाईँलाई?
अनि किन त भिडियो गर्नुभयो त?
पैसा लिएको त फेरि देखाउनु पऱ्यो नि उसलाई, लिएँ भनेर गएर मागेँ भनेर त्यत्तिकै दिनुहुन्छ त मलाई?
थाहै छैन मलाई त्यस्तो।
तपाईँले 50,000 दिएपछि उसलाई भिडियोमा त लिएँ भनेर त देखाइदिनु परेन?
अनि मसँग पैसै छैन, अनि मैले कसरी दिनु त? अनि उसले मलाई भनेकै छैन।
पैसै छैन हो र? ल झन् कत्रो उसले त ढुक्कै हुन्छ दाइ जानु भन्थ्यो के अरे।
मलाई त्यस्तो के थाहा छ। फोन अघि मैले फोन गरेको थियो, अब कलेजमा छ भन्थ्यो, क्लासमा।
हो र? कलेजमा?
क्लासमा छ भन्थ्यो कि उतै।
यो बाबुलाई चाहिँ सबै थाहा अरे, केटी लिएर बसेको पनि थाहा।
ए ए हो, ऊ थाहा थियो।
हो? कसले भने? होइन, त्यो चाहिँ मलाई थाहा छैन, त्यो नचाहिने कुरा त्यो थाहा छैन, थाहै छैन।
उत्रो बच्चालाई थाहा अनि तपाईँलाई थाहा छैन? ल
फोन अब अहिले फोन गऱ्यो भने ऊ अब बिजी होला।
कति तिमीले कसरी थाहा पाएको नि केटी लिएर बसेको? रुपेश दादाले?
भने छैन, दादाले भनेकै छैन।
दादाले भन्छ। ल
अनि
ल, ऊ बच्चाले ढाँट्छ त
बच्चाले पनि ढाँट्छ त नि।
छैन, त्यस्तो भएको भए त भनिहाल्छ नि त। अनि
उसलाई कसरी? उसले बच्चाले त कति वर्ष तिमी 9 वर्षको बच्चालाई थाहा
थाहा छैन त्यस्तो त।
हो कि होइन? ल भनौ त,
भएको भए त भनिहाल्छ नि त अनि यस्तो उस्तो भनेर। के गर्न आउनु
कहिले भनेको दादाले तिमीलाई? 2-3 महिना भयो।
यो बाबु थाहा रहेछ बाबुलाई यार।
थाहा छैन है, त्यसलाई थाहै छैन। कहिले फोन गर्यो दादाले? कहिले गरे? गरेकै छैन, थाहै छैन,
यो थाहा रहेछ, बच्चाले कहाँ ढाँट्छ त नि।
राइनी है, राइनी। अँ
थाहै छैन। अचम्मै लगाएर मैले
हो र? फोटो देखा भने त पत्याउनुहुन्छ होला।
खै देखाउनु त
कहिले हो त?
त्यो चाहिँ
फोटो हेर्छ त। ल यहाँ एल्बमै ल्याइदिएछु, हेर्नु न।
फोटो
एल्बमै छ उनीहरूको।
रुपेशको
अँ
दुईजना सँगै बसेर खिचेको फोटो हेर्नु त।
सँगै बसेर खिचेको, हेर्नु न,
होइन है,
हो।
हेर्नु न,
हेर्नु न,
यो यताबाट होला।
कताबाट खोल्ने?
दुईजना सँगै। यो happy birthday to you, happy birthday to you, happy birthday dear, happy birthday to you.
ए बर्थडेको मलाई थाहै छैन नि, साँच्ची थाहै छैन आमा।
50,000 लिन होइन दिन आएको हो छोराको माया। कस्तो लाग्यो सरप्राइज?
यत्रो पैसा त पचाउँदैन होला है दादाले।
ए यहाँ
खुसी लाग्यो।
1 2 3 4 5
50,000 छ यहाँ, लिन होइन दिन आएको हो कि।
लिन चाहिँ हो।
लिन होइन के, उसले फेरि कस्तो मिलाइदिएको के ठ्याक्कै थाहा मलाई भनेर
ए दिन आएको।
मेरो छोराले यति गर्छ भने मलाई थाहै छैन।
है।
जस्ती दादाले के भने,
धन्यवाद। भन्न त मलाई भनिरहेको थियो,
रुपेशै हो, रुपेशै हो,
बाबाले नदेखाउने मम्मी, बाबाले चल्छ अहिले फेरि।
होइन, भन्न त मलाई भनिरहेको थियो। अब मम्मी त्यो दिनमा 1 गतेको दिनमा तपाईँ कहीँ नजानु ल भनेको थियो। किन त भनेको, मङ्गलबार पनि पर्छ, तपाईँलाई के अरे अलि खरोवार पनि पर्छ भनेर भन्थ्यो कि मलाई। त्यस्तो त त्यो यस्तो सरप्राइज दिन्छ भनेर मलाई थाहै छैन
सरप्राइज हो त अनि छोराको माया। अनि कस्तो लाग्यो ल भन्नु त
नि त।
दिदी, छोराको माया कस्तो लाग्यो?
खुसी लाग्यो।
के भन्ने छोरालाई?
छोरालाई मलाई धेरै धेरै धन्यवाद। मेरो छोरालाई सधैँभरि नै राम्रो होस् भन्न चाहन्छु।
यहाँ हो।
मेरो छोरीले यत्तिको गर्छ भने मलाई त कति थाहै थिएन।
रुपेशै हो त्यहाँ?
मेरो छोरी, ए होइन, यो भाइ हो, भाइ हो यो।
ए खुसी हुनुहुन्छ नि?
धेरै नै धेरै खुसी छ। कति झुकाउनु भएको त अनि छोराले बिहे गरेको रे, अनि फोटो रे भन्दा म त दङ्ग परेँ।
फोटो हो नि त यो।
यहाँ कुरा गरिराख बस्न।
ल जन्मदिनको शुभकामना, नयाँ वर्षको पनि शुभकामना, छोराको माया आमाको लागि हो होइन।
हजुर, धेरै धेरै धन्यवाद हजुरहरूलाई, मेरो छोरालाई नि।
ल यहाँ अरू कोसेलीहरू नि यहाँ छ सबै, यो सबै हो है। ल ह्याप्पी बर्थडे, हामी लाग्छौँ अब पोखराबाट आएको हामी।
हो र, बस्नु न, म चिसो सिसो गर्छु।
युट्युब छ आयुष स्टेसन होइन, अब फेरि तनहुँमा गर्नु छ फेरि एउटा दमौलीमा।
हो, अनि म चिसो सिसो।
हजुर हामी इटहरी हुँदै सक्दै सक्दै आएको, पर्दैन हामी फेरि अर्को ठाउँ नै गर्नुपर्छ। ल ह्याप्पी बर्थडे।
ल धन्यवाद।
बाबुलाई चाहिँ थाहा रहेछ है।
अँ बाबुलाई चाहिँ थाहा रहेछ के।
मलाई के थाहा छैन, भन्न त त्यो दिनु भने मम्मी तपाईँ कहीँ नजानु ल भन्थ्यो त, म यतिको गर्नलाई रहेछ, थाहै छैन।
ल हो केटी लिएरै
केटी हेरिबस्नु भयो।
कति साँझी।
बसेछ अरे। हस् ल यो कथा मात्रै थियो है।
ल ल धन्यवाद।
हस् लाग्छौँ हामी। हस् होइन फेरि दमौली भेट्नु छ।
अलिकति चिसो खाएर जानु न।
ऊ उहाँलाई चाहिँ थाहा थियो बरु, उहाँलाई चाहिँ थाहा थियो, उहाँले लोकेसन दिएर ऊ रातो टिका लाएर बस्नुभयो उहाँ यो भनेर सिधै आएको।
हो, बस्नु न, म चिसो सिसो ल्याउँछु, बस्नु।
होइन हामीलाई एकदम हतार छ हेर्नु, फेरि दमौली अब 2 बजीभित्र पुग्नु छ। हस् ल।
हवस् हवस् ल।
ल उहाँ साथीलाई चाहिँ धन्यवाद लोकेसन सेयर गरिदिनु भएकोमा है। हस् हामी लाग्छौँ। हस् लाग्छु। हस् ल म इन गर्दै जान्छु ल्याउ है, त्यो भएपछि हुन्छ हामी लाग्छौँ है। हस् ल आमाको माया, आमालाई माया छोराको है। 50,000 मागेको थिएँ, छैन भन्नुभयो होइन पारस? फुच्चेले क्या मिलाएको है मलाई थाहा त रे। होमा हो थपिदियो फुच्चेले, मलाई त थाहा त अहिले केटी लिएर राखेको रे। जे होस् मजा भयो, रमाइलो भयो होइन। तपाईँलाई चाहिँ कस्तो लाग्यो होइन? सर्ट एन्ड स्विट नयाँ वर्षको शुभकामना, त्यस्तै गरी जन्मदिनको शुभकामना। रुपेशको माया, छोराको माया आमालाई दिँदाखेरि आमा एकदम खुसी हुनुभयो। ठाउँ पनि कति रमाइलो है, मयुरधाम चाहिँ हामी फर्स्ट टाइम गयौँ।
रमाइलो त्यो गाउँ।
अब फेरि तनहुँ भेट्नु छ हामीलाई, त्यो भएर हामी गाडीको गाडी नै भइराखेको छ। ठिक छ, त्यो बाबुलाई चाहिँ धन्यवाद भन्नुपर्छ यार हामीले है पारस, कस्तो मजाले सपोर्ट गरेको यार।
हो,
ठिक छ, केही भएन होइन त्यत्तिको।
मलाई नि थाहा अरे।
अँ मलाई पनि थाहा अरे। ल आजको भिडियो तपाईँलाई कस्तो लाग्यो होइन? अब सबैलाई नयाँ वर्षको शुभकामना पनि होइन। त्यही हो, नेपालभरि नै हामी डुलिरहेछौँ, पुगिरहेछौँ मनसँग मन जोड्नको लागि। अनि हामी चाहिँ अहिले मोटु, म, पारस, पास, आस होइन, मोटुको अनि ठ्यास होइन। ल अब अझै कुद्दैछौँ के अरे होइन। ल भिडियो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यस्तै सरप्राइज दिन चाहनुहुन्छ भने हामीलाई सम्झिनु होला भन्दै अहिले हामी छुट्यौँ, सिधा लाग्छौँ हामी उता तनहुँ छाती बाराही मन्दिरमा अर्को सरप्राइज दिनको लागि।